यहाँ चप्पल छ, यहीँबाट भेटाएर घिचार्दै घिचार्दै उहाँ पर पुऱ्याएछ।
हजुर,
ऊ त्यो पर चप्पल छ नि,
यो चप्पल, यो एउटा चप्पल त यहाँ भयो, अर्को चप्पल यहाँसम्म घिसारेछ।
यहाँसम्म घिचारेछ। यहाँदेखि घिचारेर अनि यो अप्ठ्यारो हुन्छ होला, झोर्को लाग्यो होला हात्तीलाई।
हजुर हजुर हजुर
अनि यहाँ झोर्को लाग्यो होला, यो हाँगा झारेर
हजुर। नमस्कार दर्शकवृन्द, गए राति यही ठाउँमा हात्तीले कुल्ची कुल्ची घिसारी घिसारी यो ठाउँमा एकजना मान्छेको, एकजना युवाको हत्या गरेको छ। दर्शकवृन्द, यो ठाउँमा देखाउँदैछौँ हामी, उहाँको लुगा यहाँ देख्न सकिन्छ, यो लुगा छ, एउटा चप्पल यहाँ छ। सायद राति 11 बजीतिर आएको हात्तीले उहाँको यो लुगाहरू यहाँ भेटिसकेपछि उहाँलाई हात्तीले तान्दै तान्दै यो ठाउँमा लिएर आएको छ। हामी देखाउन सक्छौँ दर्शकवृन्द, गैराती भएको यो घटनाले वडा नम्बर 7, यो बिर्तामोड नगरपालिका वडा नम्बर 7मा अहिलेसम्म हात्तीका कारण 4 जनाको ज्यान गएको छ। दर्शकवृन्द,
थाहा भएन, हात्ती आएको चाहिँ थाहा भयो।
हजुर, कतिखेर आएको थियो तपाईँले?
11:30 बजी चाहिँ हात्ती उताबाट हामीले खेदाएको हो।
भनेको तपाईँको घर चाहिँ यतातिर?
हजुर, मेरो घर यहाँ अगाडि हो। 11:30 बजी हात्ती त्यहाँ खाँदै थियो र हामीले टर्च लगायौँ।
हजुर
टर्च लगाएपछि हात्ती झम्टेर आयो, मेरै श्रीमानलाई झनै पछारो।
हजुर,
अनि यता भागिरहेको थियो हात्ती। अब मान्छे खेदाउने हात्ती हामीहरूले खेद्दै आउने कुरा भएन।
हो, हल्ला गर्नुभयो राति त्यतातिर तपाईँहरूको के धानहरू खान आएको रहेछ?
हजुर हजुर, धान खान आएको रहेछ, धान खाँदै थियो। अनि हो हल्ला गर्दाखेरि हात्ती झम्टेर आयो। अनि यता आएपछि अब हात्ती आयो है भन्यौँ हामीले। परदेखि हात्ती आयो भन्दाखेरि अब यताको दाजु दिदीहरूले उठेर अब टर्च लगाउनु भयो, हेर्नुभयो। अब यहाँ मान्छे यसरी आएको गएको मारेको चाहिँ हामीलाई थाहा भएन। एकैचोटि बिहान मर्निङ वाकमा जानेहरूले देखेछन्।
यही ठाउँ हो, यो ठाउँमा चाहिँ उहाँको हत्या गरिएको छ। स्थानीय भन्छन् यो पोलमा उहाँलाई बजारेर यहाँ भित्र लिएर गएर यो ठाउँमा किल्ची किल्ची मारेको छ। दर्शकवृन्द, हजुर
अनि यहाँ झोर्को लाग्यो होला, यो हाँगा झारेर अनि यताबाट लगेर अनि यहाँ पछारेर मारेछ हेर्नु न।
हजुर, यो पछारेर मारेको रहेछ।
एउटा पहिला यहाँ छ, एउटा उहाँ छ, टाउको त्यहाँ छ, जिउ त्यहाँ छ।
हजुर,
अनि यसरी टेकेको छ, नाक मुख सबै किच्याइदिएको छ, भुँडी पनि निकालिदिएको छ।
केही पनि थिएन नाकमुखहरू
सबै नाक मुख आन्द्रा सान्द्रा सब निकालिदिएको छ यही ठाउँमा।
यही ठाउँमा यहाँनिर। यो हात्ती चाहिँ कति बजी राति आएको थाहा पाउनुभयो तपाईँहरूले? मान्छेको लास त बिहान थाहा पाउनुभयो।
हामीले चाहिँ उताबाट आएको चाहिँ 12 बजे थाहा पाएँ, यताबाट गएको चाहिँ निस्किन चाहिँ यता खालतिर निस्केको जस्तो लाग्यो।
हजुर,
म ओछ्यानमा सुत्न गएँ, अनि यता चाहिँ कतिखेर निस्क्यो निस्क्यो।
कतिखेर बिहान कतिखेर निक्ल्यो? यताबाट 2 बजीतिर निक्ल्यो बाहिर?
हात्ती चाहिँ चाल पाएन, मान्छे चाल पाएन।
हजुर
बिहान चाहिँ त्यो मरङमा कुद्दै थियो नि, त्यो केटाहरू देखेछ।
हजुर, त्यो देखेपछि मात्रै थाहा पायो मर्निङ वाकमा हिँडेपछि। यहाँ हात्ती कतिको आउँछ, आइरहन्छ डेली?
आइरहन्छ, कहिले 5टा, कहिले 3टा, कहिले 4टा, कहिले एउटा।
हजुर, है, यो लिचीको हाँगा पनि झारेर मारेर पुरेको भनेर स्थानीयहरूले हामीलाई जानकारी गराएका छन्। बिहान लगभग 3:30 बजी 4 बजी यो ठाउँमा मर्निङ वाक आउनेहरूले चाहिँ उहाँको लास देखेपछि प्रहरीलाई खबर गरिएको थियो। साहिल मोहम्मद मिया उहाँको नाम रहेछ, 27 वर्षको। जिल्ला प्रहरी कार्यालयले चाहिँ अहिले हामीलाई जानकारी दिएको छ। यहाँ गरामुनिमा उहाँहरू भाडामा बस्नु हुँदो रहेछ। हिजो बेलुका साइकलमा सवार हुँदाखेरि उहाँको यो ठाउँमा चाहिँ मृत्यु भएको छ।
अब जङ्गलको छेउमा घर पर्नाले गर्दा हात्ती जहिले आउँछ, जहिले दुःख दिन्छ, धान खाने, अब मकै खाने, तोरी खाने गर्दै भन्दै लाँदा अब त मान्छे पनि मार्न लाग्यो, बस्नै डर मर्दो।
हजुर हजुर, यही वडा नम्बर 7मै लगभग अहिलेसम्म 4 जना मान्छेको चाहिँ हात्तीले हत्या गरिसकेको छ, मारी गरिसकेको छ होइन।
हजुर हजुर हजुर
यो घटना तपाईँले थाहा पाउनुभयो राति? अलिकति आइदिनु न।
हजुर, यो घटना रातिको चाहिँ मलाई थाहा भएन, हात्ती आएको चाहिँ थाहा भयो।
हजुर, कतिखेर आएको थियो तपाईँले?
11:30 बजी चाहिँ हात्ती उताबाट हामीले खेदाएको हो।
भनेको तपाईँको घर चाहिँ यतातिर?
हजुर, मेरो घर यहाँ अगाडि हो। 11:30 बजी हात्ती त्यहाँ खाँदै थियो र हामीले टर्च लगायौँ।
हजुर
टर्च लगाएपछि हात्ती झम्टेर आयो, मेरै श्रीमानलाई झनै पछारो।
हजुर,
अनि यता भागिरहेको थियो हात्ती। अब मान्छे खेदाउने हात्ती हामीहरूले खेद्दै आउने कुरा भएन।
हो, हल्ला गर्नुभयो राति त्यतातिर तपाईँहरूको के धानहरू खान आएको रहेछ?
हजुर हजुर, धान खान आएको रहेछ, धान खाँदै थियो। अनि हो हल्ला गर्दाखेरि हात्ती झम्टेर आयो। अनि यता आएपछि अब हात्ती आयो है भन्यौँ हामीले। परदेखि हात्ती आयो भन्दाखेरि अब यताको दाजु दिदीहरूले उठेर अब टर्च लगाउनु भयो, हेर्नुभयो। अब यहाँ मान्छे यसरी आएको गएको मारेको चाहिँ हामीलाई थाहा भएन। एकैचोटि बिहान मर्निङ वाकमा जानेहरूले देखेछन्।
हजुर
अनि उनीहरूले देखेपछि चाहिँ अब हल्ला भयो। हल्ला भएपछि आएर हेर्दाखेरि हेरिसाध्यै थिएन। अब यहाँदेखि फ्याल्दै लगेछ।
हजुर
अनि यो पोलमा चाहिँ अब त्यो यसो हेरेको अनुसारले चाहिँ अन्दाजले चाहिँ अब यो चल्ने चाहिँ पोलमा लागेको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर। यो चल्ने उसको टाउको चल्ने चाहिँ यहाँ लाग्यो जस्तो।
हजुर हजुर, त्यो मान्छेको चल्ने चाहिँ यस्तो टाउकोमा यस्तोमा यो पोलमा लागे जस्तो लाग्यो।
हजुर हजुर
त्यसबाट अनि त्यहाँ पछारेको थियो। अनि यस्तो पछाडि यस्तो ढाडमा टेकेको थियो।
हजुर
अब अनुहार चाहिँ एकपल्ट देख्दा कालो थियो, शरीरमा खुन एउटा थोप्पो थिएन।
हजुर। यही ठाउँमा किचेको अवस्थामा चाहिँ लास भेट्यो।
अनि यही ठाउँमा मारेको थियो। अनि त्यसरी अब हल्ला गर्दाखेरि चाहिँ
यो टाउको चाहिँ यहाँनिर परेको थियो होला होइन? यो अलिअलि खुन भएको ठाउँ चाहिँ यो चाहिँ टाउको हुनुपर्छ।
हजुर हजुर यहाँनिर टाउको थियो, खुट्टा अनि उता थियो, यस्तो कोल्टे परेको थियो।
हजुर। छिनेको ओरेको त थिएन नि हात खुट्टाहरू?
त्यो त मैले त हेरिनँ। अब त्यो यसरी अब छिनेको ओरेको त हामीहरूले छुने कुरा पनि भएन।
भएन। हजुर
अब त्यो हेरेर हेरिसाध्यै पनि थिएन। अब चोटैमाथि चोट परेको मान्छेले त्यो अब साह्रै मजाले पनि हेरिनँ मैले, दुःख लाग्यो।
हजुर। यो हात्ती कति कतिखेर चाहिँ धेरै आउने गर्दछन्? जस्तो अब बिहान बेलुका राति चाहिँ धेरै यो बाटोमा त हिँड्न एकदमै समस्या हुने रहेछ नि होइन?
हजुर हजुर, अब यो कति अब तार लगाएको छ भन्नुहुन्छ, तार लगाइछ। अब करेन्ट लगाएर पनि साध्यै पनि नहुँदो रहेछ। अब मलाई त साँच्चै भन्नुपर्दा करेन्टमा बस्ने मलाई बानी पनि थिएन, मलाई थाहा पनि छैन, तर पनि अब लगाउँछौँ। अनि अब कतिखेर आउँछ करेन्टले पनि नथाम्दो रहेछ। अब करेन्ट चटचटी करेन्ट चुटाउँदै दुईवटा तारमा लगाएको करेन्ट पनि त्यहाँ चुटाएर धान खाएर धान तोरी मकैको सिजनमा लास्टै आएर दुःख दिन्छ सर।
हजुर।
अब हात्तीले अब के गर्नुपर्ने हो,
यो जस्तो यो खोला पारिपट्टि त ठुल्ठुलो तारहरू लगाएका छन् होइन, त्यो हात्ती रोक्नका लागि भनेर। यो ठाउँमा क्रस गरेर आउन त गाह्रो हुनुपर्ने हो नि।
गाह्रो हुनुपर्ने। तर हात्ती अब पोहोरको समयमा चाहिँ 14वटासम्म आएको, 11वटा कुनै दिन रात 11वटा, कुनै रात 9वटा, 5वटा घटी त हात्ती नै आएन पोहोरको साल त।
पोहोरको साल।
पोहोरको साल त्यसरी आयो। अनि अहिले चाहिँ अब त्यसरी अब मान्छे मार्ने थालिसकेपछि बस्ने डरमर्दो भयो या कसरी अब
हाँगा काटेर माटो खनेर
कतिखेर हात्ती आउँछन्? दिउँसै पनि आएका छन् अहिलेसम्म त्यस्तो?
आउँछ त्यो उहाँ।
त्यसरी बिहान 7 बजीसम्म चाहिँ बसेको रेकर्ड चाहिँ छ, रेकर्ड होइन बसेकै छन्, 7 बजीसम्म चाहिँ बस्छ।
बसेकै बस्छ,
अनि सबै भेला भएर खेदाउँदाखेरि फर्केर आउँछ। अब त्यसलाई खेदाउने कुरा भएन।
त्यो त खेदाउने कुरा भएन।
अनि
को कसको हत्या गरेको रहेछ हात्तीले भन्ने त केही थाहा भएन नि त्यसो?
त्यो हत्या गरेको ओरेको त अब थाहा भएन। अब कहाँको भाइ हुन्, पर गारामुनि गऱ्यो भनेको थाहा।
हजुर। उमेर हेर्दा चाहिँ कति वर्ष जतिको लगभग?
उमेर हेर्दाखेरि त अब त्यस्तै अब 25-26 वर्ष, 26-27 त्यस्तै अन्दाजी त्यस्तै लाग्यो मलाई चाहिँ।
25 त्यस्तै अन्दाजै त्यस्तै देखिनु भयो।
अब नजिकैबाट यहीँबाट हेरियो त्यसरी। अब
त्यो पर त्यो लुङ्गीहरू भएनेरबाट घिसार्दै घिसार्दै यहाँसम्म ल्याएछ।
हजुर हजुर, उहाँबाट चाहिँ घिसार्दै फ्याल्दै फ्याल्दै ल्याएछ। अब एउटा चप्पल उहाँ छ, एउटा चप्पल यहाँ छ।
एउटा चप्पल यहाँ छ
अनि ल्याएर चाहिँ अब त्यो उसको त्यो चल्ने हेर्दाखेरि चाहिँ यो पोलमै हानेको जस्तो मलाई चाहिँ लाग्यो।
भनेको टाउकोले समात्दै ल्याएर हानेर अनि त्यहाँनिर चाहिँ
हजुर, अनि उसको साइकल पनि अलिकति टेकिएको छ हात्तीले। अब त्यो न त साइकलमा ठोकियो न त हात्तीसँग ठोकियो, त्यो थाहा भएन।
हामीलाई जिल्ला प्रहरी कार्यालय झापाले दिएको केही चाहिँ डिटेलहरू छ। बिर्तामोड 7 बस्ने 27 वर्षीय साहिल मोहम्मद मिया हो, जसलाई चाहिँ हिजो बेलुका लगभग अन्दाजी 12 बजेतिर हात्तीको आक्रमणबाट ज्यान गएको छ र उहाँलाई डिएसपी पनि भन्दो रहेछन्, यो ठाउँकोले डिएसपी मिया भनेर उहाँलाई सबैले चिन्दा रहेछन्। बुथुला मियाका छोरा 27-28 वर्षका हुन् र यस्तो दर्दनाक चाहिँ मृत्यु भएको देख्न सकिन्छ। आज बिहान त्यहाँबाट घिसार्दै ल्याएर यो ठाउँमा किल्चेर अनुहार पनि केही नदेखिने गरी चाहिँ उहाँलाई हत्या गरेको स्थानीयहरूले हामीलाई बताउनु भएको छ। यो क्षेत्रमा बस्ने मान्छेहरू हर दिन हरेक बिहान चाहिँ एकदमै त्रसित भएको हामीले अनुभूति गर्दछौँ। उहाँहरूले हामीलाई पनि जानकारी दिनुभयो। यो भिडियो अत्यन्तै धेरै सेयर गरिदिनु होला ताकि सम्बन्धित निकायले हामी हात्ती नियन्त्रण गर्छौँ भनेर जहिले भने पनि हात्तीका कारण मान्छेको धेरै ज्यान गइरहेको छ। बेलुका 7 बजेदेखि बिहान 7 बजीसम्म जे जस्तो अवस्थामा पनि बाहिर ननिक्लिने, निक्लिन सक्ने अवस्था उहाँहरूको छैन यहाँको, र यहाँका बालीनाली राम्ररी खान पनि पाउनुहुन्न उहाँहरूले। यस्तो अवस्था छ। सम्बन्धित निकायले ध्यान जाओस्, स्थान हात्तीका कारण ज्यान गएको छ। दर्शकवृन्द, हामीले यो भिडियो सम्प्रेषण गरिरहँदाखेरि हात्तीको चपेटाबाट मर्नेको सङ्ख्या झापामा अत्याधिक छ। बाहुनडाँगी लगभग यो बिर्तामोड नगरपालिकाका केही एरिया, हल्दीबारी गाउँपालिकामा चाहिँ सबैभन्दा धेरै, अनि कचनकवल गाउँपालिकामा चाहिँ हात्तीका कारण ज्यान जाने मान्छेहरू धेरै छन्। एकैचोटि धेरै 13-14वटा हात्ती आउने अनि यहाँका खानाहरू, यहाँका धानहरू, मकैहरू चाहिँ नष्ट गरिदिने अनि मान्छे मारेर गइरहँदा पनि स्थानीय सरकार आएको लगभग 10 वर्ष हुन आँटिसक्यो। जहिले एउटै एजेन्डा हुन्छ, हात्ती नियन्त्रण गर्छौँ यो क्षेत्रका लागि भनेर। हात्ती नियन्त्रणका लागि तारबार बाँधिन्छ। यही ठ्याक्कै खोलापारी यहीँनिर पनि तारबार लगाइएको छ, तर त्यो तारबारको चुट्याइएको छ, ब्याट्रीहरू चोरिएका छन्। यस्तो घटना छ। स्थानीय सरकारले यो विषयमा चासो राख्न आवश्यक पनि छ।